7 वर्ष अगाडि कञ्चनपुरमा भएको एउटा हृदय बिदारक घटना जो अहिले पनि सुल्झिन सकेको छैन। बहुचर्चित यो घटनाले सिंगो समाजलाई आक्रोशित बनाएको त छ नै, प्रहरीको कार्यक्षमतामाथि समेत अनेकन सवालहरू उब्जाएको छ। 7 वर्ष अघि साउन 10 गते नै कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। घटनाले स्थानीयदेखि राष्ट्रिय तहमा समेत तरंग सिर्जना गर्यो। विदेशमा रहेका नेपालीहरू समेत प्रभावित भए। घटनाको छानबिनका लागि केन्द्रीय अनुसन्धान ब्युरोदेखि प्रहरीका उच्च अधिकारीहरूको नेतृत्वमा पटक पटक टोली बन्यो। शंकाको भरमा सोधपुछका लागि थुप्रै व्यक्तिहरूलाई हिरासतमा लिइयो, तर अहिलेसम्म घटनाको वास्तविक अपराधी पत्ता लाग्न सकेको छैन। निर्मला हत्याकाण्ड हरेक निर्वाचनमा मुद्दा पनि बन्ने गरेको छ। प्रत्येक गृहमन्त्रीदेखि प्रहरी संगठन प्रमुखले निर्मला हत्याकाण्डको छानबिन गरी पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्, तर अहिलेसम्म परिणाम आउन सकेको छैन। बालिका निर्मलाको परिवार अझै न्यायको पर्खाइमा रहेको छ। अहिले कञ्चनपुरबाटै निर्वाचित रमेश लेखक गृहमन्त्री बन्नु भएको छ। कञ्चनपुरकै सांसद गृहमन्त्री बनेपछि जिल्लावासी र निर्मलाका परिवारले न्याय पाउने आशा गर्नु स्वाभाविक थियो, तर लेखक गृहमन्त्री बनेको एक वर्ष पूरा भइसकेको छ। अब कञ्चनपुरवासीले न्याय पाउने आशा पनि छोडिसकेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा ट्विट निकै भाइरल भइरहेको छ। विगतमा प्रतिपक्षमा हुँदा लेखकले निर्मलाको हत्यारा पत्ता लाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। त्यतिबेला उहाँले ट्विट गर्दै निर्मला पन्तको क्रूर, अमानवीय तथा जघन्य अपराध गरी हत्या गरिएको घटनामा आजसम्म छानबिन र दोषीमाथि कारबाही नहुनु दुर्भाग्यपूर्ण अवस्था हो भनी लेख्नु भएको थियो। त्यसै ट्विटमा उहाँले यसले सम्बन्धित निकायको अक्षमता र सरकारको संवेदनहीनता प्रमाणित हुन्छ भनी लेख्नु भएको थियो। तत्काल अपराधको छानबिन गरी अपराधी सार्वजनिक गरियोस् भन्ने पुनः माग गर्दछु भन्नुभएको थियो। अहिले उहाँ स्वयं गृहमन्त्री हुनुहुन्छ। अहिले उहाँले त्यति बेला गरेको त्यो ट्विटले स्वयं उहाँलाई नै प्रश्न गरिरहेको छ। 2075 साउन 10 गते साथीको घरबाट हराएकी निर्मलाको शव भोलिपल्ट भीमदत्त नगरपालिका वडा नम्बर 2 को उखुबारीमा फेला परेको थियो। पुलिसको रिपोर्ट अनुसार यसबीच 124 जनाको डीएनए परीक्षण गरिएको थियो। अनुसन्धानका लागि 33 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। बालिका निर्मलाकी आमाले अझै न्यायको प्रतीक्षा गरिरहेकी छिन्। उहाँ 7 वर्षपछि पनि आफ्नी छोरी निर्मलाको के दोष थियो भन्दै सरकार र समाजसँग प्रश्न गरिरहनु भएको छ।